दर्शकवृन्द, भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र अन्तिमसम्म भिडियो हेरेर भिडियोलाई लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। दर्शकवृन्द, आज माघ 1 गते करिब 10 बजे काठमाडौँदेखि पोखरा जाँदै गरेको यति एयरलाइन्सको विमान दुर्घटनामा परेको छ। पोखरा विमानस्थलबाट नजिकै रहेको सेती खोजमा जहाँ दुर्घटनामा परेको हो। अहिलेसम्म दुर्घटनामा परेका करिब 30 जना यात्रुको शव उद्धार गरिएको र अन्य शवहरू खोजीमा लागेको सूचना प्राप्त भएको छ। दुर्घटनामा परेका कुनै पनि यात्रु जीवित नभएको आशंका गरिएको छ। के कारणले विमान दुर्घटनामा परेको हो भन्ने कुरा अझै पनि थाहा नभएको र दुर्घटनामा परेका यात्रुहरूलाई उद्धार गर्नको लागि अस्पताल र एम्बुलेन्सहरू हाई अल्टामा राखिएको छ भनी कास्की प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीले बताउनु भएको छ। हस्त दर्शकवृन्दहरू, बाँकी पुरा समाचार फेरि ल्याएर आउनेछु।